तपाईले कसैलाई संसारको सबैभन्दा अस्वस्थ खाना कुन हो भनेर सोध्नुभयो भने एउटा मात्र होइन, अनेकौं जवाब सुन्न पाउनुहुनेछ। यसबारे अनुसन्धान गर्न अमेरिकी आहारविदहरूले सबैभन्दा अस्वस्थकर खानेकुराहरूको फोरेन्सिक अध्ययन गरेका थिए। यी फोरेन्सिक अध्ययनको आधारमा उनीहरूले 100वटा खानेकुराको सूची तयार पारेका थिए। यसमा धेरै यस्ता खानेकुराहरू छन् जुन तपाईँ हामीलाई पहिलेदेखि नै थाहा छ। धेरै खानेकुराहरूको नाम सुनेर चाहिँ तपाईँ छक्क पर्न सक्नुहुनेछ। जसमध्ये हो आइसक्रिम, आलुको चिप्स, क्रिप्स, कुकिज आदि हानिकारक हुन्छन् भन्ने कुरा सामान्यतया सबैलाई थाहा छ, किनकि यसमा धेरै क्यालोरिक र अस्वस्थकर चिल्लो पदार्थहरू हुने गरेको छ। खराब तेल वा खानेकुराहरू तार्न बारम्बार एउटै तेल प्रयोग हुने वस्तुहरू पनि हानिकारक हुन्छन्। कतिपय कुरा राम्रा देखिन्छन् तर यथार्थमा स्वास्थ्यमा खराबी गराउने खालका पनि हुन्छन्। अमेरिकी आहारविदहरूले तयार पारेको यो सूचीमा यस्ता धेरै नामहरू छन् जसले तपाईलाई अचम्ममा पार्न सक्छ। के हुन् त? आउनुहोस् हाम्रो शरीरलाई सबैभन्दा अस्वस्थकर बनाउने खानेकुराहरू। अस्वस्थकर खानेकुराहरूको पहिलो नम्बरमा आउँछ बाउलेन क्युब। बाउलेन क्युबलाई धनी देशमा बढी प्रयोग गरिन्छ। मासु र हरियो तरकारीबाट तयार पारिने यो खानेकुरा प्रशोधन गरेर बनाइन्छ। यो सुक्खा हुन्छ। यसलाई धेरै दिनसम्म प्रयोग गर्न सकिन्छ। यो स्टक क्युबमा धेरै किसिमका केमिकल मिसिएको हुनाले यो निकै अस्वस्थकर रहेको पोषणविदहरू बताउँछन्। यसमा पाम आयल, कार्मेल कलर र पहेँलो 6 रसायन प्रयोग गरिन्छ जसले कोलेस्ट्रोल धेरै बढाउँछ। हार्वर्ड मेडिकल स्कुलले गरेको एक अनुसन्धानमा यसले मुटुको रोग निम्त्याउन सक्ने देखिएको थियो। त्यसैगरी दोस्रो नम्बरमा छ सबैभन्दा हानिकारक खानेकुरामध्ये माइक्रोवेभमा बनाइएको मकैको फुल। मकै स्वास्थ्यको लागि राम्रो खाना हो, तर बजारमा पाइने फुलेको मकै भने अस्वस्थ हुन गरेको पाइएको छ, किनकि बजारमा पाइने मकै माइक्रोवेभमा हालेर बनाइन्छ। मकैलाई माइक्रोवेभ वा कुकरमा हालेपछि त्यो तुरुन्तै फुल्छ। यस्तो खालको मकैमा केही केमिकल मिसाइएका हुन्छन् जसका कारण यो कम आँचमै पनि फुल उठ्छ। हामीले बाहिर खाने यस्ता मकैमा पाम आयल र सोडियमको अत्याधिक मात्रामा प्रयोग गरेको पाइन्छ, जसका कारण यसले उच्च रक्तचाप र हृदयघात जस्ता समस्या पनि निम्ताउन सक्छ। त्यसैले यसको सट्टा घरमा भुटेको शुद्ध मकै वा आगोमा पकाएको मकै नै खान हुन विदहरूले सल्लाह गरेका छन्। त्यस्तै प्लास्टिकको बोतलमा भएको पानी पनि हाम्रो स्वास्थ्यको लागि एकदमै अस्वस्थकर पानी हो। यो सुनेर तपाईमध्ये धेरैजनालाई अचम्म पर्न सक्नुहुनेछ। लगभग हरेक व्यक्तिले प्लास्टिकको बोतलबाट पानी पिउने गरेका छन्। कोलम्बिया युनिभर्सिटीले गरेको अनुसन्धानले प्लास्टिकको बोतलमा बिस्फेनोल ए नामक निकै हानिकारक रसायन पाइने गरेको छ। प्लास्टिकको बोतल तताउँदा बिस्फेनोल बाहिर निस्कन थाल्छ। यस प्रकारको पानी पिउनाले प्रजनन क्षमता कमजोर हुन थाल्छ र बालबालिकाको व्यवहारमा परिवर्तन आउन थाल्छ। यति मात्र होइन, उच्च रक्तचाप, मधुमेह र मुटु सम्बन्धी धेरै रोगहरू प्लास्टिकको बोतलमा रहेको पानीले निम्ताउने गरेको छ। त्यस्तै अर्को छ डाइट सोडा। डाइट सोडा राम्रो कुरा हो भन्ने विश्वास गरिन्छ। तपाईँ पनि यस्तै सोच्नुहुन्छ होला। त्यसो हो भने आजैबाट यो सोच्न बन्द गर्नुहोस्। डाइट सोडामा धेरै प्रकारका हानिकारक रसायनहरू पाइन्छ जसले रगतमा चिनी बढाउँछ। यसले गर्दा शरीरमा बोसोको मात्रा बढ्छ र शरीरमा बोसो जम्मा भएर बस्न थाल्छ। डाइट सोडामा पाइने केमिकलले क्यान्सरको जोखिम बढी बढाउने गरेको छ। हेल्दी स्मुदी पनि हाम्रो स्वास्थ्यको लागि अत्यधिक हानिकारक खानेकुरा मध्येमा एक हो। बजारमा धेरै प्रकारका स्मुदीहरू उपलब्ध छन्। त्यस्तै म्याङ्गो स्मुदी, चेरी स्मुदी आदि आदि पनि छन्। अनि कैयौँ प्रकारका फलहरूको स्मुदी पनि पाइन्छन्। तीमध्ये धेरैमा एडिटिभ चिनीको प्रयोग गरिएको हुन्छ। अमेरिकन हार्ट एसोसिएसनका अनुसार पुरुषले दिनमा 36 ग्रामभन्दा बढी चिनी खानु हुँदैन। महिलाले पनि 25 ग्रामभन्दा बढी चिनी खानु हुँदैन। यसमा एडेड सुगर पनि हुन्छ। त्यसैगरी हाम्रो स्वास्थ्यको लागि अत्यधिक हानिकारक खानेकुरामा पर्छ तेलमा तारेको माछा वा मासु। उसो त फ्राई गरेका माछा मासु स्वास्थ्यका लागि धेरै हानिकारक भने हुँदैनन्, तर बजारमा पाइने फ्राई गरेका माछा मासु भने स्वास्थ्यका लागि हानिकारक हुने गर्दछन्। हामीले घरमा माछा मासु फ्राई आइटम बनायौँ भने नयाँ तेल वा प्रयोग नभएको तेलबाट बनाउँछौँ, तर बजारमा पाइने धेरैजसो फ्राई आइटमहरू पुरानै तेल वा बारम्बार प्रयोग गरिएको तेलबाट बनाइन्छ। धेरैजसो पसलहरूमा त माछा मासु फ्राई गर्दै जाने, तेल कम भयो भने त्यही पुरानै तेलमा नयाँ तेल मिसाइने गरिन्छ वा सकेसम्म बचेको तेललाई फेरि प्रयोग गरिन्छ। यस्ता प्रकारका फ्राई माछा मासु अधिक कोलेस्ट्रोल र क्यान्सर रोग हुने सम्भावना बढिरहेको विदहरूको भनाइ छ। आजको भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र हामीप्रति केही जिज्ञासा भए कमेन्टमा पनि लेख्न नबिर्सिनुहोला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।